नेकपा माओवादी केन्द्र निकट बिभिन्न जातीय मोर्चाहरुको राष्ट्रिय सम्मेलन झापामा हुने भएको छ। सम्मेलनको उद्घाटन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल झापा आउनुहुने भएको छ। आगामी जेठ 31 गते झापाको कमल गाउँपालिका स्थित रिभर भ्यू पार्टी प्यालेसमा कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपाल, धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल, सन्थाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल, झागड राष्ट्रिय मुक्ति मोर्चा नेपाल र मेचे राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकैसाथ उद्घाटन गर्नुहुने कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपालकी अध्यक्ष ममता राजवंशीले जानकारी दिनुभएको छ। पाँचवटा मोर्चासहित प्रेस सेन्टर नेपाल झापाले आज दमकमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो।
पाँच मोर्चाहरूको राष्ट्रिय सम्मेलनको संयुक्त उद्घाटन हामी यही जेठ 31 गते रिभ्यू पार्टी प्यालेसको हलमा संयुक्त रूपमा गर्दैछौँ। सम्मेलनको संयुक्त उद्घाटन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट गरिनेछ।
अहिले देशमा जातीय मोर्चाहरूलाई अधिकारविहीन बनाइरहेको अवस्थाबाट बाहिर निकाल्नका लागि पनि सबै जातीय मोर्चाहरू एक हुन आह्वान गर्ने उद्देश्यसहित पाँचवटा मोर्चाहरूको राष्ट्रिय सम्मेलन एकैसाथ गर्न लागेको र राष्ट्रिय सम्मेलनपछि सबै मोर्चाहरू एक ठाउँमा रहेर आफ्नो अधिकार प्राप्तिको लडाईँ लड्ने धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष तारिकलाल धिमालको भनाइ छ।
अहिले यो देशमा भइरहेको जो भ्रष्टाचार अनि जातीय मोर्चालाई चाहिँ अधिकारविहीन बनाउने जुन गतिविधि भएको छ, अब यो राष्ट्रिय सम्मेलनद्वारा हामी चाहिँ सबै मोर्चाहरू एक ठाउँमा उभिएर यो देशको व्यथितिलाई अन्त्य गर्नको लागि र यो देशमा भइरहेको जो आदिवासी जनजातिहरूलाई पछाडि जुन पारिएको छ, जुन चाहिँ यो संविधानले पनि पर्याप्त मात्रामा दिनु सकेको छैन, त्यो अधिकार लिनको लागि अब हामी एक ठाउँमा उभिएर सङ्घर्षको कार्यक्रममा घोषणा गरेर जानेछौँ।
पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्र निकट जातीय मोर्चाका कोशी प्रदेश संयोजक हिमाल किराँतीले प्रदेशको पुनर्नामाङ्कनका लागि पनि जातीय मोर्चाहरू एक हुन आवश्यक रहेको निष्कर्ष पार्टीको पनि रहेको उल्लेख गर्नुभयो। उहाँले कोशी प्रदेशको नाममा सहमतिमा हस्ताक्षर गर्नु सबैको कमजोरी रहेको दावी पनि गर्नुभयो।
जो कोशीमा चाहिँ अब हस्ताक्षर गर्ने अहिले भन्ने कुरा भयो। त्यो कोशी नामाकरणमा जो सांसदहरूले 13 जनामा 12 जना सांसदहरूले हस्ताक्षर गर्नुभयो, त्यसको चाहिँ त्यो कमजोरी पार्टी केन्द्रले पनि स्वीकारेको छ, प्रदेश पार्टीले पनि स्वीकारेको छ र सिङ्गो चाहिँ अब 12 जना प्रदेश सांसदहरूले पनि स्वीकार्नु भएको छ यो कमजोरी भयो भनेर। कमजोरी गर्नुभयो उहाँहरूले, कमजोरी स्वीकार्नुभयो भन्दाखेरि अब के हो त विकल्प भन्दाखेरि प्रदेशमा पनि पुनर्नामाङ्कनको निम्ति 13 जना सांसदहरूले चाहिँ अब प्रक्रिया अगाडि बढाइराख्नु भएको छ र सरकारबाट पनि, सडकबाट पनि, सदनबाट पनि यसलाई संयुक्त रूपमा चाहिँ हामी पुनर्नामाङ्कनको निम्ति अगाडि बढिराखेका छौँ।
पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सावित्री कुमार काफले, रञ्जित तामाङ, वीरेन्द्र बस्नेत लगायतको उपस्थिति थियो।